हेलो गाइस, यो मोबाइलबाट चाहिँ कस्तो भिडियो आउँदो रहेछ भनेर चाहिँ बनाएको के गर्नु, कस्तो भिडियो आउँछ भनेर बनाएको। अब हेरौँ कतिको राम्रो आइरह। उयो पुराना पुराना घरहरू छ नि, यो घर हेर्न बित्तिकै मलाई मेरो सुड्डीको याद आउँछ क्या। पहिला हाम्रो यस्तो टाइपको घर थियो क्या, यस्तै खालको घर थियो, त्यही भएर यस्तै यस्तै याद आउँछ क्या मलाई। कति ठुलो रोड छ है पुरा, आमामामामामा, कहाँ हो ल कमेन्ट गरेर बताउनु ल साथीहरू। यो भिडियो चाहिँ मैले युट्युबमा हाल्छु सबैजनालाई। मलाई त है के भन्नु, बाहिर निस्किन नि मन लाग्दैन, के गर्नु, दिक्क लाएर आउँछ क्या, बोर लाएर आउँछ कसम होला। मेरो त रियल लाइफमा पनि केटी साथी छैन, अब केटा साथीको त कुरै नगर्नु। केटी साथी त नहुने मान्छेले केटा साथी बनायो भनेर चाहिँ नपत्याउनु है फेरि है। कस्तो तर्सिने खालको गरेर हिँड्छ क्या यहाँनिर गाडी, आमा डराउने ठुलो, अहिले त ठुलो रोड बनाइदिए, त्यही भएर कसरी हिँड्छ, त्यही भएर नि छक्कै पर्छु म त। बाफ्रे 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 बाफ्रे, हेर्नु त कति ठुलो रोड बनाइदिए, कस्तो राम्रो छ। नजिकबाट हेर्नु न, नजिकबाट हेर्नु न कस्तो राम्रो छ है। तर के गर्नु ए, तनाव हुन्छ नि। ज्यान भनी सुखी कर्म भनी दुखी भन्थे रे हाम्रो मम्मीहरूले, हाम्रो हजुरआमाहरूले मम्मीहरूलाई। एकछिन बस्यो भने टुसुक्क बस्यो भने त्यसो भन्थे रे हेपेर बिचरा सुड्डीलाई। अब आजभोलि त सुड्डीलाई टेन्सन छैन, गर्न मन लाग्छ भन्दा नि काम गर्नलाई काम खासै छन नि छैन, छ तर गर्छ बिचरा धान रोप्ने बेलामा यताउति बारीको यसो भैँसीहरू पनि छ, बेचे छैन, बेच्छु भने खारे दाइले, दाइको त्यो भैँसीलाई अलिअलि यसो घाँस सास हालिदिने। अब उतै परे पाए त काट्न पनि जाने हो बुढी, हाम्रो बुढिया क्या सुड्डी मम्मी। त्यही भएर कस्तो कस्तो गाडी हेर्नु न, रोड रोडमा हिँडिरहेको छु म, बोल्या बुझ्या छ कि छैन, तनाव छ मलाई। सबैजनाको दिमाग सबैजनाको सोच कहाँ एउटै हुन्छ र होइन, तर म त अर्कै टाइपको छु क्या, अचम्म टाइपको छु। यो चाबी हरायो भने गाह्रो हुन्छ, बरु खल्तीमा भने हाल्न पऱ्यो, ब्यागमा हाल्दा भिडियो बिग्रेला भन्ने डर, गाह्रो छ मलाई। कस्तो राम्रो छ है, आमामामा हिँड्दै बनाइरहेको छु क्या भिडियो, के गर्नु। सबैको सोच मेरो जस्तै राम्रो भइदिए, मेरो जस्तै सोच अरूको, अनि कसै मान्छे त कति राम्रा हुन्छन् क्या। म चाहिँ खोइ आज वेट पनि चेक गरौँ भनेको, मोटाएर घट्या जस्तो त लाग्दैन, खोइ घट्या जस्तो त लाग्दैन क्या मलाई, जहाँसम्म घट्या छु जस्तो लाग्दैन क्या मलाई। म खासै घट्या छैन कि, खाना खाइरहेको छ अनि त्यो अब खाना नखाने भए यस्तो हो क्या, मासु खाएको छैन नि त मैले, मासु नखाएको धेरै नै भइसक्यो, त्यही भएर अलि वेट त्यस्तो वेट बेसी भएको छैन कि अलिअलि घटिरहेछ कि भन्ने हो, तर घट्या जस्तो लाग्दैन। हिँड्दिनँ, हिँडिराखे त घट्थ्यो नि होइन साथीहरू। कस्तो राम्रो रोड छ हाम्रोतिर। अब कोही पनि मान्छेले चिनेको जस्तो लाग्यो भने कमेन्ट गर्नु ल यहाँनिर, तर छाडा कमेन्ट चाहिँ नगर्नु होला। छाडा कमेन्ट गर्नुभयो भने चाहिँ फेरि जिन्दगीभरि बाँचेर हिँड्न गाह्रो होला। यी यस्ता यस्ता बुढा मान्छेहरू पनि हिँड्छन् यस्तै रोड रोड चढी चढी। म चाहिँ हेर्नु न, गाह्रो छ हौ, गाह्रो मलाई, भए नभई छ क्या, कति भ्याइ नभ्याइ छ।
कति भ्याइ नभ्याइ छ क्या गाइज। अब यहाँ चिनिहाल्ला यो देख्ने बित्तिकै, यो मोबाइलमा फेरि क्लियर आइदिन्छ क्या फेरि भिडियो खिच्दा। मम्मी के भन्नु, यसमा चाहिँ फेरि क्लियर आइदिन्छ क्या, मान्छेहरूले बुझिहाल्छ। अब साथीहरूले मेरो अनुहार नदेख्दा फेरि अर्कै होला है। फेरि अब है मेरो अनुहार देखाउनु चाहिँ कसरी रहेछ आ, म त तनावमै परेँ नि त। मेरो त अनुहार ब्याक गर्ने मैले जान्दिनँ यार, यो के हो क्या। अयो मरे म त। तर जुम गरेर नि खिच्न मिल्छ क्या। अयो तर म के गर्नु, म जान्दा नि जान्दिनँ क्या, खासै अनुभव छैन क्या मलाई, के भन्नु यस्तो विषयमा होइन। अलि म सिकारु सिकारु टाइपको छु क्या। मेरो पनि कल्पना छ है मार्बल राखेर घर बनाउने। यहाँ मार्बल रहेछ, कस्तो राम्रो चुटुक्क सानो परेको घर होइन, मेरो सपनाको राजकुमार होइन, उसको नाम होइन दुर्गेश थापा फ्यान हाउस होइन, फ्यान्स हाउस क्या। फ्यान्स भनेको है गाइज हो, फेरि अर्कै बुझ्नु होला है। फ्यान्स भनेको क्या, फ्यान्स भनेको चाहिँ अब उसको म बिग फ्यान है, त्यो चाहिँ सर्टकटमा भनेको नाम हो क्या फेरि, त्यही भएर। अब यहाँ कसैले दायाँ बायाँ गऱ्यो भने पनि थाहा हुन्छ नि त, त्यही भएर मोबाइलमा भिडियो बनाउँदै हिँड्नुपर्छ क्या। कसैले कसै नजरले मलाई हेरिरह्यो भने पनि त्यसको अनुहार देखिन्छ कि यसमा, त्यही भएर। कस्तो घाँटी सुक्ने के त्यो गुन्द्रुक खाएको होइन, गुन्द्रुक साँद्रा खाएको कस्तो घाँटी सुक्ने, ओ my God, last घाँटी सुक्ने के, तिर्खा लाग्ने रहेछ क्या गुन्द्रुकले है। मलाई थाहा थिएन त्यो गालेको चिजहरूले। लु हेर्नु गाइजहरू कति राम्रो कफी, गुच्ची गुच्ची गुच्ची, कसले सानो, कसले सानोलाई, कसले सानोलाई आएन। अब आएर नि मैले यसलाई कहाँ लान सक्छु र क्या। म नि अर्काकै घरमा बस्छु, रेणुमा बस्छु होइन, मतलब रेणुमा मतलब भाडामा क्या। फेरि मान्छेले बुझ्दैन होला मैले बोलेको कुराहरू, गाह्रो छ मलाई। भाडामा बस्छु होइन, त्यही भएर। कस्तो कस्तो है गाडीहरू आएको। हेर्नु म आइपुग्ने ठाउँ कति छिटो हिँडेको के म, ओ my God, 8 मिनटमा आइपुग्दो रहेछ यार म त यहाँनिर। ओ my God, हेर्नु त गाइस हो। अब त्यसपछि अब मैले कहाँ देखाउने, यति बनाएको भिडियो छ है, फेरि यताउति भयो भने गाह्रो छ नि मलाई, यत्रो मेहनत लगाएर बनाएको छु यस्तो है पुरा। आमा हेर्नु कति कबाडी बाइक। ए अब यहाँ त बत्ती बालेको छैन नि, बेला भएको छैन अहिले होइन। विदेशमा त बत्ती बालिसक्छ, यति बेला त उज्यालो भइसक्छ, तर उहाँ बाल्दैन, उहाँ पनि अलि अलि अलि। तर यहाँ त कति बजिसक्यो थाहा छ, धेरै नै बजिसक्यो। लु म पनि अब आइपुग्न पुग्न लागेँ है, ठ्याक्कै 9 मिनट पनि हुन्छ हुन्छ जस्तो भयो गाइज हो। एकछिन रोकेर भने पनि बनाउनु पऱ्यो। मैले लोकेसन त दिएको छुइनँ होइन, यो ठाउँ हेरेर होइन, तपाईँहरूलाई थाहा छ भने होइन त्यो कमेन्ट गर्नु होला, कमेन्टमा के भन्नु होला नि, यो ठाउँ हो खुसीजी भन्नु होला है। गाह्रो छ मलाई चाहिँ त्यो पुरानो पुरानो घर देखेपछि चाहिँ क्या साह्रै आफ्नै पुरानो सानो बेलाको याद आउँछ क्या। सामान बोक्ने गाडी हो क्या, सानो छ क्या सामान बोक्ने गाडी। लु गाइजहरू है, सबैजनालाई चाहिँ है म चाहिँ अब राखिदिन्छु भन्न चाहन्छु है सबैजनालाई। मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नु, तै पनि जबरजस्ती त भन्दिनँ होइन, मन लागे गर्नु मन नलागे नगर्नु। तर भिडियो हेरेर यो तराईको घरहरू कस्तो लाग्यो सबैजनालाई भनिदिनु होला ल गाइजहरू। सबैजनालाई अब के भन्नु, सबैलाई स्वागत छ।